नेपालमा मुलुकी अपराध संहिता ऐन 2074 अनुसार विवाहका लागि केटा र केटीको उमेर 20 वर्ष उमेर पुग्नुपर्ने व्यवस्था छ। तर यो उमेर र सजाय घटाउनु पर्ने बहस सुरु भएको छ। संसदको कानून न्याय तथा मानव अधिकार समितिबाट गठित उपसमितिले सुदूरपश्चिम, मधेस र लुम्बिनी प्रदेशको कारागारको अवस्थाबारे अध्ययन गरेर बुझाएको प्रतिवेदनमा विवाहको उमेर घटाएर 18 वर्ष बनाउनु पर्ने उल्लेख छ। यसअघि विवाहका लागि न्यूनतम उमेर महिलाको हकमा 18 र पुरुषको हकमा 20 वर्ष तोकिएको थियो। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले आइतबार समितिको बैठकमा मन्त्रालयले विवाहको उमेर 20 वर्षबाट घटाएर 18 वर्ष राख्ने गरी कानून बनाउने प्रस्ताव गरिएको बताएका छन्। सोही कारण विवाहको उमेर घटाउने कि जबरजस्ती करणीको व्यवस्थाको सजाय घटाउने भन्ने विकल्पमा छलफल भएको छ। सरकारको यो प्रस्ताव भने विवादमा परेको छ। एमालेका सांसद रघुजी पन्तले विवाहको उमेर 21 वर्ष राख्नुपर्ने प्रस्ताव संसदमा लैजाने तयारी गरेका छन्। राजनैतिक दलसँगको छलफल मार्फत सदनबाट उमेर घटाउने विषय पास हुने सम्भावना समेतलाई सरकारले मध्यनजर गरेको छ। कानून मन्त्रालयले सिंहदरबारमा राजनीतिक दलका प्रमुख सचेतकसँग छलफल गर्दा प्रतिगमन भन्दै विरोध गरेको कानून मन्त्री चौरसियाले जानकारी दिए। यसका लागि सरकारले बालिग नभइकन सहमतिमा सम्बन्ध राखेमा जरिवाना घटाउने र उमेर पुगेपछि मात्रै विवाह गर्ने कि नगर्ने निर्णय गर्ने तयारी गरेको छ। कानून मन्त्रीले भनेका छन्, 18 देखि 20 वर्षको केटाकेटीको विवाह गर्न चाहे पारिवारिक सहमतिमा होस् या आफैले गरेको अवस्थामा सजाय घटाइदिने, जरिवाना 2 देखि 5 हजार मात्रै राख्ने। उनले भने, विवाहको उमेर नपुगुन्जेलसम्म आआफ्नो बुबा आमासँग बस्ने, विवाहको उमेर 20 वर्ष पुगेपछि विवाह गर्ने कि नगर्ने भन्ने निर्णय 35 दिनभित्र गर्नुपर्ने भन्ने विकल्पमा छलफल गर्दैछौँ। यस्तै रोमियो–जुलियट अवधारणामा जाने भन्ने प्रस्ताव समेत गरिएको छ। मुलुकी अपराध संहिता 2074 को दफा 219 को 2 मा सहमतिमा नै 18 वर्षको भन्दा कम उमेरका कुनै पनि बालिकासँग सहमतिमा नै सम्बन्ध राखे पनि जबरजस्ती करणीको सजाय हुने व्यवस्था छ। कसैले कुनै महिलालाई निजको मन्जुरी नलिई करणी गरेमा वा मन्जुरी लिएर भए पनि 18 वर्षभन्दा कम उमेरको कुनै बालिकालाई करणी गरेमा निजले त्यस्तो महिला वा बालिकालाई जबरजस्ती करणी गरेको मानिन्छ, त्यहाँ भनिएको छ। समिति बैठकमा गृहमन्त्री रमेश लेखकले विवाहको उमेर घटाउने कि रोमियो–जुलियट लको प्रयोग गर्ने भन्ने विषयमा छलफल भएको बताएका छन्। उनले लिभिङ टुगेदरका विषयमा भने छलफल नचलेको बताए। लेखकले विवाहको उमेरबारे बालबालिका सम्बन्धी ऐन संशोधनको तयारीमा सरकार रहेको बताएका छन्। यसमा दुईवटा उपाय छन्। एउटा, विवाहको उमेर घटाएर 18मा लैजाउँ भन्ने छ। उनले भने, अन्तर्राष्ट्रिय अभ्यास रोमियो–जुलियट ल प्रयोग गर्ने कि भन्ने छ। उनले रोमियो–जुलियट ल विश्वका धेरै ठाउँमा प्रयोग भएको भन्दै त्यसको अभ्यासबारे पनि बताएका छन्। मानौ 18 वर्ष विवाहको उमेर तोक्यो, 16 देखि 18 वर्षसम्मको उमेरमा पनि उनीहरूको शारीरिक सम्बन्ध भयो भने त्यसलाई बलात्कार मान्न मिल्दैन, प्रेमवत सम्बन्धले त्यो ठाउँमा पुर्यायो भन्ने कन्सेप्ट छन्, उनले भनेका छन्। त्यसका लागि केही अन्तर्राष्ट्रिय शर्त रहेको उनको भनाइ थियो। दुईजनाको उमेरको ग्याप यो भन्दा बढी हुनु हुँदैन भन्ने छ। उनले भने, एकजना 28 वर्षको पुरुषले 14 वर्षको बालिकासँग सम्बन्ध राख्यो भने यो लमा पर्दैन। उनले उमेर घटाउँदा समस्या समाधान हुने भए घटाउन पनि सकिने बताए। बैठकमा सांसद रेखा यादवले पनि विवाहको उमेर हद घटाउनु पर्ने बताइन्। उनले 20 वर्षलाई 18 वर्षमा झार्नुपर्ने तर्क गरिन्। समितिमा सांसदहरूले विवाहको उमेर घटाउन दबाब दिए। कांग्रेस सांसद नगिना यादवले विवाहको उमेर 18 वर्ष नै हुनुपर्नेमा जोड दिइन्। मधेसमा 14 वर्षदेखि विवाह गर्न सुरु हुन्छ, अभिभावकको सहमतिमा विवाह हुन्छ, छिमेकीले मुद्दा हालिदिने गर्दा केही जेलमा देखियो। उनी भन्छन्, श्रीमान जेलमा देखियो, श्रीमती खाना पुर्याउन आएको छ। यादवले 16 वर्षमा नागरिकता दिने, 18 वर्षमा मताधिकार र 20 वर्षमा मात्रै विवाह गर्न दिने कुरा उचित नहुने बताइन्। प्रहरी ऐनमा 18 वर्षमा प्रवेश गर्न पाउने उल्लेख गर्दै यादवले सोधिन्, ऊ पनि नाबालक भयो त? उसले प्रहरी जस्तो सेवामा कसरी प्रवेश पायो त? उनले 18 वर्षका युवालाई जेलमा राख्ने भए मात्रै विवाहको उमेर 20 वर्ष राखे हुने बताइन्। सांसद रन्जु कुमारी झाले मन मिलेर लिभिङ टुगेदरमा बस्ने र मन नमिलेपछि अपराध हुने गरेको बताइन्। कांग्रेस सचेतक सुशीला थिङले फरक जातबीच प्रेम सम्बन्ध र विवाह हुँदा पनि जबरजस्ती करणीको मुद्दा चल्ने र जेल सजाय भोग्नुपर्ने अवस्था रहेको बताइन्। थिङले लिभिङ टुगेदरको परिभाषा स्पष्ट नहुँदा र बाल विवाहमा कम सजाय भएकाले त्यो कानून प्रक्रिया कारवाही अवलम्बन भइरहेको उनको भनाइ छ।
रोमियो र जुलियट विलियम सेक्सपियरद्वारा लिखित विश्व प्रसिद्ध नाटक हो, जुन 1597मा प्रकाशित भएको थियो। यो नाटक एक दुखान्त प्रेम कथा हो, जसमा दुई प्रेमी रोमियो मोन्टेग्यू र जुलियट क्यापुलेट दुश्मनी रहेका दुई शक्तिशाली परिवारका सदस्य हुन्छन्। रोमियो र जुलियट एकअर्कालाई प्रेम गर्छन्, तर उनीहरूका परिवारहरू एकअर्काका कट्टर शत्रु हुन्छन्। गोप्य रूपमा बिहे गर्छन्, तर परिस्थितिले गर्दा जुलियटलाई मृत देखाउने योजना बनाइन्छ। रोमियोले जुलियटलाई साँच्चीकै मरेको ठानेर आत्महत्या गर्छ। जब जुलियट बिउजिन्छन् र रोमियो मरेको देख्छिन्, उनले पनि आत्महत्या गर्छिन्। अन्ततः उनीहरूको मृत्युपछि परिवारहरू बीचको दुश्मनी समाप्त हुन्छ। रोमियो जुलियट कानून केही देशहरूमा लागू गरिएको कानूनी प्रावधान हो, जसले उमेर समूहको कारणले सहमतिमै भएको यौन सम्बन्धलाई अपराधीकरण हुनबाट जोगाउन मद्दत गर्छ। धेरै देशहरूमा नाबालिग अर्थात् 18 वर्षभन्दा कम उमेरका व्यक्तिहरूसँग यौन सम्बन्ध राख्नुलाई कानूनी अपराध मानिन्छ, तर यदि उमेरको अन्तर धेरै छैन र दुवै पक्षको सहमति छ भने यस्तो सम्बन्धलाई अपराध मान्न नपर्ने व्यवस्था गर्न रोमियो जुलियट कानून लागू गरिएको छ।